दर्शकवृन्द, मुलुकमा जारी राजनीतिक सङ्कटका बीच काठमाडौँको बबरमहल र नयाँ बानेश्वरमा राष्ट्रपतिलाई सार्वजनिक गर्न माग गर्दै प्रदर्शन भएको छ। नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेवी सङ्घले संविधानको रक्षा र राष्ट्रपतिलाई सार्वजनिक गर्न माग गरेका हुन्, जसमा नेवी सङ्घका पूर्व नेता शिव रिमालको समूहले राष्ट्रपतिलाई सार्वजनिक गर्न माग गर्यो। जेन्जी आन्दोलनले अन्तरिम सरकार गठनको माग गरिरहेका बेला प्रमुख दलका कार्यकर्ताहरू वर्तमान संविधान र व्यवस्थाको पक्षमा सडकमा उत्रिएका हुन्। उनीहरूले सैनिक शासन चाहिँदैन, संविधान मास्न पाइँदैन, विदेशी हस्तक्षेप मुर्दाबाद, राष्ट्रपति सार्वजनिक गर जस्ता नारा लगाउँदै बबरमहल र नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरेका थिए। जेन्जी आन्दोलनका क्रममा भएको नरसंहारको दोष पूर्ववर्ती एमाले काङ्ग्रेस गठबन्धनलाई लगाएको अवस्थामा ती दलका कार्यकर्ताहरूले संविधान रक्षाको माग गर्दै सडकमा आएका हुन्। प्रदर्शन स्थलमा खटिएका नेपाली सेनाका जवानहरूले प्रदर्शनकारीलाई शान्तिपूर्ण रहन र प्रदर्शन नगर्न आग्रह गरेका छन्। त्यस्तै जेन्जी आन्दोलनकै नाममा देश लगभग राज्यविहीन अवस्थामा रहेको बेला आन्दोलन आह्वानकर्ताहरूकै अलग अलग समूह खडा भएको छ। जेन्जीका नाममा फरक समूहको फरक वक्तव्यले उनीहरूले आन्दोलनबाट उत्पन्न राजनीतिक शून्यता लम्बिएको छ भने आन्दोलन बिस्तारै तमासामा परिणत हुन थालेको छ। कुनै संगठन, संरचना वा नेतृत्वको नाम नभएका यस्ता समूहको आधिकारिकतामाथि सेनाले प्रश्न उठाएको छ। उता आजै जेन्जी नेपालकै नामबाट जारी भएको अर्को वक्तव्यमा जेन्जी समर्पित अन्तरिम मन्त्री परिषदको नेतृत्व कुलमान घिसिङले गर्नुपर्ने उल्लेख छ। आफूहरूको पहिलो प्राथमिकता बालेन शाह रहे पनि बालेनले यो प्रक्रियामा रुचि नै नदेखाएपछि घिसिङ उपयुक्त पात्र रहेको वक्तव्यमा उल्लेख छ। सुशीला कार्की उमेर र संवैधानिक दुवै रूपमा उपयुक्त नभएको जिकिर वक्तव्यमा गरिएको छ। जेन्जीका नाममा देशमा तमासा र मजाक चल्न थालेको टिप्पणी हुन थालेको छ। हिजो आन्दोलनको समर्थनमा सामाजिक सञ्जालमा ट्रेन्डिङ चलाउनेहरू नै अहिले आएर पश्चाताप व्यक्त गर्दै आफ्नो अवस्थाको कल्पना नगरिएको भन्न थालेका छन्। अर्कोतिर सैनिक मुख्यालय बाहिर हिजोदेखि विभिन्न व्यक्तिका समर्थनको प्रदर्शन चलिरहेको छ। एउटा देश नै तहसनहस बन्ने यो अवस्थाको जिम्मेवार कसले बनाउने भन्ने बहस हुनुपर्नेमा मौकामा चौका दाउ खेल्नेहरू सल्बल्याएका बेला देश भने अभिभावकविहीन र दिशाविहीन बनेको छ। देश सरकारविहीन, शान्ति सुरक्षाविहीन र लगभग कोल्याप्सको अवस्थामा रहेको बेला राजनीतिक दलका नेताहरू अघोषित नजरबन्द र भूमिगत अवस्थामा भएकाले जेन्जीले नै अघि सारेका र रुचाएका भनिएका पात्रहरूले नै जिम्मेवार र अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने अवस्था देखिन्छ। यस्तो अवस्थामा जेन्जीका सबैभन्दा रुचि र अभिभावक मानिएका बालेन शाह, उनीहरूबाट अघि सारिएका सुशीला कार्की, कुलमान घिसिङ लगायतले सादा धारणा बनाएर तत्काल नेपाली सेना मार्फत राष्ट्रपतिसँग छलफल गर्नुपर्ने देखिन्छ। न त देशमा आगो लगाएर जिम्मेवारविहीन बन्ने छुट कसैलाई छैन। यसका साथै आन्दोलनको दोस्रो दिनदेखि लगभग निष्क्रिय भएका सशस्त्र प्रहरी र नेपाल प्रहरीले नेपाली सेना समेतको समन्वय युनिफाइड कमान्ड बनाएर शान्ति सुरक्षा बहाली गर्ने, जेल र हिरासतबाट भागेकाहरूलाई खोजेर ल्याउने, लुटिएका हतियार खोज्ने र अवाञ्छित व्यक्ति र समूहलाई बल प्रयोग गरेर भने पनि लगभग प्राणविहीन भएको समाजमा प्राण फर्काउनु पर्ने देखिएको छ। त्यस्तै जेन्जी प्रदर्शनका क्रममा प्रहरी दमनबाट मृत्यु हुने संख्या 34 पुगेको छ। सोमबार शान्तिपूर्ण रूपमा सुरु भएको प्रदर्शनमा प्रहरीको अत्याधिक दमनपछि मंगलबारको आन्दोलन भड्किएको थियो। स्वास्थ्य मन्त्रालयले देशभरका विभिन्न अस्पतालबाट लिएको विवरण अनुसार प्रदर्शनमा 34 जनाको मृत्यु भएको उल्लेख गरेको छ। मन्त्रालयले निजामती कर्मचारी सिभिल अस्पतालमा 6 जना, राष्ट्रिय ट्रमा सेन्टरमा 8 जना, एभरेस्ट अस्पतालमा 3 जना र काठमाडौँ मेडिकल कलेजमा 2, फ्रन्ट लाइन अस्पतालमा 3, वयोधा अस्पतालमा 2, सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2, झापाको बीएनसी र बिर्ता सिटी अस्पतालमा 1-1 जना, बाँकेको भेरी अस्पतालमा 5 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।